Hello everyone, welcome back to my channel. आज चाहिँ हजुरहरूलाई म बहिनीको किचनबाट स्वागत गर्दैछु। Hope you all are doing good. अनि आज हामी बनाएर खाँदैछौँ करेन्ट नुडल्स। अब आफूलाई त यत्तिकै बोइल गरेर भन्दा पनि अलिकति त्यसमा चाहिँ स्पाइसेसहरू सबै राखेर अनि मजाले फ्राई गरेर खाएको मनपर्छ, त्यही भएर मैले प्याज काट्दैछु अनि चना रेडी गरेको छु। दुध पनि बसालेर त्यहाँ तात्दैछ। अनि मैले कराई बसालेँ ओरी। अब चाहिँ हामी कुरा गर्दै गफ गर्दै खाजा बनाउने तर्खरमा छौँ। अनि मौसम पनि अलिक चिसो चिसो थियो, त्यही भएर चाहिँ अनि करेन्ट नुडल्स विथ सुप खाउँ न त भनेर चाहिँ अनि प्याज काटेर अनि अब टमाटर काट्दैछु। त्यसपछि अनि हल्का तेल अनि बटर राखेर चाहिँ अब म करेन्ट नुडल्स बनाउन जाँदैछु। साथीहरू, भिडियोलाई चाहिँ हजुरहरूले हेरेर धेरै माया गरिदिनु होला। मेरो बुढोलाई चाहिँ एकदमै मनपर्ने भनेको चाहिँ मैले बनाएको अलिकति स्पाइसी अनि त्यसपछि सबै कुरा राखेर फ्राई गरेर बनाएको उसलाई एकदम धेरै मनपर्छ। यहाँ मेरो बहिनी पनि आयो, के भइसक्यो, डढिसक्यो, धुवाँ निस्किसक्यो भन्दै। अनि बत्ती पनि थिएन, त्यही भएर अलिअलि बोर लागिरहेको थियो, तर हामीले चाहिँ लाइट राखेर अनि भिडियो सुट गरिराखेका थियौँ। मैले त्यहाँ प्याज फ्राई गरिसकेँ, त्यसपछि चनालाई पनि सँगै फ्राई गरौँ भनेर अनि दुईवटा डल्ले खुर्सानी, प्याज, चना राखेर हामी फ्राई गर्दैछौँ। अनि बहिनी चाहिँ चिया बनाउने तयारीमा चाहिँ चिनी चियापत्ती राखेर अनि चिया बनाउँदैछ मिठो पारेर। म चाहिँ चिनी बिनाको चिया खान्छु नि त, अनि चिनी नराख भनेको, अनि उसलाई चित्तै बुझ्दैन, थोरै राख्ने हो भनेर थोरै थोरै चिनी राखेर बनाएँ। मैले चाहिँ पाराक पुरुक पारेर चना र प्याज भुट्दैछु। त्यसपछि एकैछिन छोपिसकेँ अनि अब अलिअलि पाक्छ, रातो रातो भइसकेपछि अनि त्यसमा टमाटर हाल्नुपर्छ। अलमोस्ट यसमा चाहिँ अब टमाटर हाल्ने बेला पनि भइसकेको छ। साथीहरू, हजुरहरूलाई चाहिँ करेन्ट नुडल्स कसरी खान मनपर्छ मलाई पनि सेयर गर्नुहोस् है। मेरो रेसिपी चाहिँ यस्तोवाला रेसिपी छ, म चाहिँ सबै कुरा राखेर बनाउँछु। अनि अब मजाले टमाटर राखिसकेपछि त्यो टमाटरलाई पकाएर मिठो पारेर अनि खुवाउन मनपर्छ आफूलाई चाहिँ। मलाई कुकिङ एकदमै धेरै मनपर्छ क्या। अनि त्यसपछि मलाई कोही गेस्ट आउनुभयो भने, कसैलाई पकाएर खुवाउनु पऱ्यो भने चाहिँ एकदमै रमाइलो लाग्छ होइन कुकिङ। यो चाहिँ मलाई एकदम मेरो वान अफ the favourite कुरा के भन्दा कुकिङ पनि हो होइन। अनि अब यहाँनिर चाहिँ सबै मसलाहरू पाकिसकेपछि थोरै पानी राखेर टमाटरलाई गल्नलाई छोडिदिँदैछु म। त्यसपछि मैले त्यो सिजनिङहरू पनि राखिसकेँ। हामीले भेज करेन्ट नुडल्स खाँदैछौँ। अनि अब उता चिया पनि पाक्दैछ। हामी चाहिँ अब सबै मसलाहरू राखिसकेपछि एकछिन चलाएर चौचो राखेर अनि त्यसपछि त्यसलाई चाहिँ हामी सर्भ गर्छौँ। मेरी बहिनीलाई चाहिँ सकसक सकसक परिरहेको छ, अनि घरि के गर्छे घरि के गर्छे घरि ग्यास सानो पार्छे होइन। अनि चिया यताउता गरेर चिया बनाउँदैछ। अनि उसलाई चाहिँ एकदम चिया भनेको चाहिँ एकदम उमालेको उमालै गरेर खानुपर्छ, दुधै दुध राखेर होइन। धेरै पनि खाँदिनँ फेरि, एक कप मात्रै खाने हो हामी। अनि चिया त्यसरी खाने हो भनेर उसले चाहिँ ल म चिया बनाउँछु त के बनाउने हो बना न त भन्दै थिएँ। ऊ खासै नुडल्स प्रिफर गर्ने मान्छे होइन, तर मैले बनाएको करेन्ट नुडल्स मन परेर अनि ल आज हामी करेन्ट नुडल्स खाऊँ न त भनेर बुढोले मैले अनि उसले चाहिँ यसो प्लान गरेर खाइदिउँ न त ठिक छ भनेर अनि आएको थियौँ कि हामी उसको रुममा। अनि त्यसपछि अब करेन्ट नुडल्स त्यहाँ हालिसकेँ, अब त एकैछिनमा पाकिहाल्छ। मलाई चाहिँ साथीहरू यो करेन्ट नुडल्समा चाहिँ हल्का नुन नराख्यो भने एकदमै खल्लो लाग्छ क्या। अनि त्यसपछि मैले हल्का नुन राखेर छोपिसकेँ। अनि उसलाई चाहिँ पाक्यो कि पाकेन भनेर एकदम सकसक परेर 2 मिनटमै आइसकेँ चेक गर्न, पाकिसकेको थियो। अनि मैले चाहिँ अब बहिनीलाई र अनि बुढोलाई राखिदिनु पऱ्यो, उहाँहरूलाई सर्भ गरेर कस्तो भएछ त। मलाई चाहिँ खाना बनाएर मैले दिइसकेपछि चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दा नि, कसैले चाहिँ त्यसलाई मिठो मानेर खाइदियोस् क्या, किनभने म एकदमै मेहनत गरेर खानेकुरा बनाएर दिन्छु होइन। अनि यो कुरा चाहिँ मैले मेरो मम्मीबाट सिकेको, एकदमै मम्मीले छिट्टो बनाउने अनि एकदमै मिठो बनाउने क्या, सबैजनाले मम्मीको खानाको तारिफ गर्ने होइन। अनि अब यो हेरिडिटी वाइज नै आएको भनौँ कि के भनौँ, जस्तो मम्मीले बनाएको त्यस्तै गरी मलाई पनि खाना बनाएर दिन एकदमै मनपर्छ। त्यही भएर चाहिँ मैले बनाएर बहिनीलाई अनि बुढुलाई दिनको लागि त्यहाँनिर सर्भ गर्नलाई रेडी गरिसकेँ, प्लेटिङ गर्दैछु। अनि अब हामी चाहिँ नुडल्स इन्जोय गर्छौँ। हजुरहरूकोतिर पनि वेदर एकदमै जाडो जाडो पानी परेको जस्तो मौसम भइरहेको छ भने चाहिँ मेरो रेसिपीले चाहिँ बनाएर खानुहोस्, एकदमै मिठो हुन्छ है। एकदमै सुक्खा यत्तिकै उसिन्ने भन्दा यो तरिकाले बनाएर खाँदा एकदम मिठो हुन्छ। नुडल्स पनि रेडी भइसकेको छ, हेर्दै खाउँ खाउँ लाग्ने। अनि बुढुलाई मैले कस्तो भएको छ खाएर भन न भनेको, अनि उसले एकछिन म खान्छु अनि भन्नुभयो क्या। अनि त्यसपछि उसले खाएर हेरेपछि अँ या मैले चाहिँ यस्तै भनेको थिएँ, दामी मिठो भएछ भन्नुभयो। अनि त्यतिकैमा बहिनीलाई चाहिँ चिज राखेर खान मन लाग्यो। अनि उसले के भन्यो, चिज राखेर खाऊँ न कस्तो मिठो हुन्छ भने, okay let's have with cheese भने मैले। अनि त्यसपछि उसले चिज ल्याएर माथिबाट स्प्रिङ्कल गर्दै हामी तिनैजनालाई चिज राखी त्यसपछि हामीले खायौँ, एकदमै मिठो भएको थियो साथीहरू। So thank you for watching.